खतरा देखियो दिदी, खाउँ खाउँ लाग्ने भयो त। जाडोमा तातो तातो रोटी खानु पाउँदा त कस्तो आनन्द हुने रहेछ कि। फाइनली हाम्रो खाना चाहिँ यस्तो दामी भइरहेको छ साथी। ल
हाँस खानु खानु।
यस्तो दामी बनाएको एउटा छ, यो चाहिँ पानी मात्र छ है, पानी मात्र छ यो चाहिँ। सक्यो, यो त दाम्रे बराबर भयो। आजको सेल रोटी खान्छु ल, दामी भएछ आलुदम पनि पिर धेरै, मेरो फेस भन्दा पनि ठुलो है आजको। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome and welcome back to my another vlogs. आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदम सन्चै छु। आजको स्पेसली भ्लग चाहिँ हजुरहरूले मेरो थम्बनेल अनि मेरो टाइटल देखेर पनि हजुरहरूले थाहा पाइसक्नुभयो आजको स्पेसली भ्लग चाहिँ के हुन्छ भनेर। सो साथीहरू, आजको ललितपुरको वेदर चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ। यस्तो दामी हिमाल हेर्न सक्नुहुनेछ, कस्तो मजाले खुलिरहेको छ वरिपरि है। हाम्रो चाहिँ सबै घर वरिपरिबाट नै हिमाल देख्न सकिन्छ। अनि यस्तो मजाले घाम लागिरहेको छ, तर घाम लागे पनि अब बिहान बेलुका चाहिँ एकदम जाडो बढिरहेको छ। अनि साथसाथै जाडोको मौसममा चाहिँ हामीले चाहिँ आज के गर्न लागेको छौँ भन्नु त, आज चाहिँ हामीले जाडोको लागि चाहिँ सेलरोटी अनि त्यसै गरी सुँगुरको मासु, बङ्गुरको मासु चाहिँ हामीले यहाँ पकाउन तयारी गर्दैछौँ किचनतिर। सो हेर्न सक्नुहुनेछ हजुरहरूले, यो चाहिँ रहेको छ हाम्रो चामल। रोटीको लागि चाहिँ यो मैले हिजो बेलुका नै भिजाएर राखिराखेको थिएँ चामल भने। अब यसलाई चाहिँ पिस्नु पर्ने हुन्छ मिक्सचरमा लाएर। अनि यहाँ चाहिँ त्यसै गरी हेर्न सक्नुहुनेछ एकदम रायोको साग अर्ग्यानिक। अनि यहाँ चाहिँ बङ्गुर, धरानी कालो बङ्गुरको मासु। अनि यहाँ चाहिँ मैले टिम्बुर, लसुन, त्यसै गरी तामा लाएर चाहिँ यहाँ मैले अचार पनि बनाइसकेको छु भने यो चाहिँ तेल यहाँनिर तयारी छ। अनि त्यसै गरी यहाँनिर आलुदमको लागि आलु पनि छ। अनि त्यसै गरी आलु त मजाले देखिएन के हो, आलु छ है आलुदमको लागि। अनि यो चाहिँ हाम्रो खाना तयारी भइसकिसकेको छ भने यता चाहिँ मासु अनुसारको मैले प्याज अनि लसुन चाहिँ यो लोकल लसुन अनि यति थोरै नै मैले केलाएर राखेको छु, किनभने लसुन चाहिँ अलिक कमी छ क्या, मैले बजारबाट ल्याउन चाहिँ लिएको छु, तर बजारको भन्दा अझ मिठो चाहिँ यो हुन्छ, टेस्टी। अनि यो चाहिँ मैले अस्ति अब लोकल चाहिँ रोपिसकेको छु, त्यही भएर कमी छ, कम छ, कमी कम छ। अनि त्यसै गरी टमाटर, अनि त्यसै गरी यहाँ स्पेसली रहेको छ मासुमा लाउने यो धनियाँ रहेको छ, यो सोप एकदमै जाडोमा चाहिँ अब यस्तो चिसोहरू नलाग्ने, चिसोहरू काट्ने चाहिँ रहेको छ सोप। अनि त्यसै गरी यहाँनिर अब म तयारी गर्नेछु है खाना पकाउनुको लागि। आजको भ्लग चाहिँ यता चाहिँ भाँडाको यस्तो छ धुनुपर्ने, अनि यहाँ चाहिँ रोटी पकाउनुको लागि हेर्न सक्नुहुनेछ। आज चाहिँ म हातले, सधैँभरि चाहिँ हातले म सेलरोटी पकाउँथेँ भने आज चाहिँ हेर्न सक्नुहुनेछ यसले पनि ट्राई गर्नु पर्यो भनेर हेर्न सक्नुहुनेछ है। रोटीको लागि चाहिँ यस्तो दामी तयारी भइरहेको छ आजको हाम्रो स्पेसली दिन यसरी बित्छ। सो साथीहरू अब भ्लग हेर्दै रहनुहोला, स्टे ट्युन गाइज भन्नु पनि अब म चाहिँ फटाफट पकाउने तर्फ लागेँ है त साथीहरू। लु युजिनको मम्मी, लु यता किचनतिर प्रवेश, प्रवेश, यता चाहिँ प्रवेश हाम्रो युजिनको मम्मी। हामी चाहिँ आज एकदमै तपाईँको छुट्टी होइन, छुट्टीको दिन चाहिँ यसरी मजाले हामी चाहिँ अब तयारी गर्दैछौँ, छुट्टी मनाउँदैछौँ, जाडो मनाउँदैछौँ होइन। यहाँ चाहिँ cute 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 Nimsang, Nimsang, hello Nimsang, Nimsang है यता चाहिँ निमसाङ गुडिया यहाँ चाहिँ पुरा खेलिरहेको छ गुडिया। निमसाङ, निमसाङ, हेलो निमसाङ, लासो भन्नु न, लासो, लासो भन्नु, लासो। निमसाङ चाहिँ यहाँ खेलिरहेको छ है। मेरो प्लान्ट चाहिँ यस्तो दामी भइरहेको छ, हेर्न सक्नुहुनेछ। प्लान्ट चाहिँ खतरा भयो निमन ए युजिनको मम्मी।
सो अब चाहिँ ढिला नगरी हामी खानातर्फ तयारी गरौँ। अब पकाउँ है, पकाउन सुरु गरौँ है।
पकाउने
सो गाइजहरू अब चाहिँ हामी पकाउँछौँ।
पकाउने
स्ट्यान्ड चाहिँदै चाहिँदैन, के गरौँ स्ट्यान्ड
खै खै ल्याउने कि के गर्ने, ल्याउनु।
के गर्नु, ल्याउनु है, ल्याउँछु ल म स्ट्यान्ड। के चाहिँ त्यसमा त बनाउने त, त्यसबाट कस्तो हुँदो रहेछ ट्राई गर्ने क्या, ट्राई गर्ने क्या एकचोटि कस्तो हुन्छ भनेर।
के हो यसरी?
हाम्रो स्ट्यान्ड चाहिँ यहाँ छ, खै स्ट्यान्ड त युज गरौँ नगरौँ के गरौँ। अब यो चामलको लागि यहाँ बरु स्ट्यान्डबाट अलिकति पर टाढो देखियो क्या, त्यही भएर यो अब खै तपाईँ लु सब्जी बनाउनु ल, तपाईँ दामी बनाउनुहुन्छ।
ए भएन भने नगर्नु न त अहिले। लाइटर देखिनँ मैले, खै त लाइटर लाइटर पाइटर खै त
के चाहिँ एकछिन यो म चिम्नी त उहाल्नु पर्ने हुन्छ नि त। ल लाइटर यहाँ म खोलिदिन्छु है, म त यसो पो गर्छु त, भएन। ल
भयो भयो।
अब खानाको लागि म चाहिँ यताको काम गर्छु है त। त्यसो भए यसलाई अलिअलि त तार्नै पर्छ होला दिदी यो चामललाई।
के चाल्नु चाल्नु भने पहिले चाल्नै पर्छ र भने
अलिअलि के हो गर्नु त, मिक्सचरमा डाइरेक्ट ए फेरि सुक्खा हुन्छ नि, सुक्खा हुन्छ, सुक्खा
पर्दैन। मिक्सरमा सुक्खा हुन्छ यही हो न पानी सुक्खा त हुँदैन अब यही पानी लाउने अनि
एकछिनै म झिक्छु है त। यहाँ मिक्सचर पनि धुनै पर्ने हुन्छ, के गर्नु गाह्रो छ मिक्सचर। यसमा कि कुनमा, त्यो सानोमा त हुँदैन नि होला। यसमा
यस्तो त देखेपछि फ्याल्छु म त। यस्तो यस्तो त
ल ल ल यहाँनिर गर्नु, ल यहाँ गर्नु पर्ला
किराको
मिक्सचर। हेर्नु है तपाईँले, म त त्यहाँ हेरेको छुइनँ। मिक्सचरमा लाउँदै उ गर्दै
फ्यालिदिनु अलिअलि।
ला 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 झन्डै मिक्सचर नै
बिस्तारै गर्नु बिस्तारै।
यसमा लाउने, टक्क लाउने गर्ने नि होइन।
तेल
त्यो मैले तेल त यहाँ, तेल यहाँ छ, तोरीको तेल खान्छौँ क्या हामी चाहिँ प्राय।
कहाँबाट आन्टीको भने त्यही भाँडा थियो।
तोरी यो भाँडा चाहिँ अमेरिकाबाट हाम्रो बाबाले पहिले दबाई खानुहुन्थ्यो क्या, धेरै महँगो अरे दबाई।
ए
अनि म तपाईँकै मर्जीले हाल्नु है, आफ्नै मर्जीले पकाउनु, म त केही भन्दिनँ।
कति हाल्ने तेल हेर्नु, साग नै हाल्ने उसमा।
साग सबै
यो चाहिँ केमा हाल्ने यो चाहिँ यो साग हालेपछि यो किन हाल्नु पऱ्यो?
कुन चाहिँ होइन, त्यो पनि यसो गन्ध खाउँ न भनेर क्या।
यो त यस्तो त उसमा मिठो हुन्छ।
सागमा लाउ न,
साग हालेपछि यो पर्दैन कि, यो त छुट्टै उसमा पकाउने हो।
होइन लाउ न, त्यही पनि छुट्टै हो। सागमा पनि म त अलिअलि लाउने होला भनेर पो।
होइन, सागमा त छुट्टै हो यो।
ए होइन पो, ए
त्यसको उ त्यो हुन्छ, त्यसको टेस्ट न त्यसको टेस्ट हुन्छ फेरि।
ए कुनै पनि नआउने हो। ए त्यसो भए त म त
यो त उतिर मलाई त त्यति बेला मन पर्दैन यो।
त्यो मासुसँग साग बाहेक पकाउनुमा त हिजो मैले त्यस्तै बनाएर खाएँ, तर दामी भएको थियो हौ। हाम्रो फ्राई हुँदैछ मासु, फ्राई गर्नुहुने स्पेसली हाम्रो दिदी यहाँ हुनुहुन्छ। ऊ पर्ख आज चाहिँ खाना बनाउनुहुन्छ। म कति एक्लै बनाएर खानु, वाकै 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 वाकै।
कहिले
आज चाहिँ दिदी र हामी सल्लाह गरेर पुरा यहाँ दिदीको पनि छुट्टी है, अनि अब आज चाहिँ यसो हामी पनि बिदा मनाऊ भन्ने सोचले चाहिँ यहाँ तयारी गर्दैछौँ।
हजुर
तर यहाँनिर अब मिक्सचर चाहिँ यो साइडमा राख्नुपर्छ होला। आलुदम बनाउनु पर्यो भने यहाँ रोटीसँग त फेरि अचार बिना त कसरी त नि,
त्यही त अचार बनाउनु।
अचार
अचार यहाँ यसमा नि त हुँदैन र, यस्तो अचारमा यसमै हुन्छ नि त।
हुन्छ हुन्छ, आलु थोरै बनायो,
अनि आलुदम बनाउने थोरै
त्यसमा आलुदम बनाउने खाने।
यहाँ अचार बनाउँदै हुनुहुन्छ नि, आलुदम थोरै
यो मिक्सचर त युजै गरेको छैन हौ,
हो, नयाँ हो, अब युज गर्नु न।
नयाँ हो। आज रोटीको उद्घाटन हुने भयो है। कस्तो पिस्छ अब, तर पिस्नु चाहिँ अस्ति चाहिँ त्यो अचारहरू हजुर त्यहाँनिर चाहिँ उ गर्नु पर्नेछ अब तयार।
चाहिँ के छ यो ठुलो?
ए झन्डै उडायो। अनि यहाँ चाहिँ रहेको छ रोटी। अब यसलाई चाहिँ म यसरी होइन त एउटा त्यो केले पो तारौँ हौ, यसले तार्नु पऱ्यो, हात उ भयो। ए यसले ए अँ त्यसले गप गप डाडुले ठिक्क ठिक्क होला,
यसरी हाल्नु मिसाएर यस्तो गरेर ठिक्क गर्नुभएछ, नभए चिसो हुँदा धेरै हाल्यो भने यो फुल्छ कि यसले, बस्न नै आउँछ मजाले, मिठो लाग्छ मलाई।
ठिक्क ठिक्क फुल्छ मजाले है।
कतिको हाल्ने हेर्नु ल, पानी लाउनु पर्छ अलिअलि त।
अलिकति फुको भएर फेरि हुँदैन है।
यसकै पानी लु हेर्नु त।
कस्तो हुन्छ ट्राई गर्नु। क्यामेरा पक्रेर मलाई देखाउनु त एकचोटि,
ल लु ल
मलाई देखाउनु ल कस्तो हुन्छ।
निक्ल्यो भने त्यहाँ त दिदिराख्नुपर्छ। अब
यति नै कस्तो भयो देखाउनु त यहाँ नजिकबाट। ए खतरा, यत्तिकै होला नि होइन?
दामी हुन्छ नि त्यस्तै। अस्ति हामीले धेरै मसिनो पार्नु पर्दैन कि, कति मजा हुन्छ।
रुट मजाको हुने रहेछ।
अस्ति मैले त्यस्तै बनाउँ, किन उसमा जानु पर्यो आफ्नो हुँदा हुँदा यहाँ।
अर्को टङटङे पनि छ फलामको, छ मजाको, तर त्यो चाहिँ अब धेरै धेरै पिस्नु पर्यो भने, तर खासै धेरै पिस्नुको लागि पनि नपर्ने रहेछ है, त्यसले नै हुने रहेछ।
हुन्छ यसले
कहिले काहीँ पूजाआजा गर्दाखेरि रोटी बनाउनु पर्यो भने त।
भिजायो भने मजा हुन्छ कि, भिजाउनु चाहिँ पर्छ कि मजाले।
नयाँ हो क्या, त्यति अस्ति नै पदिनाको चटनी चाहिँ बनाएको थिएँ मैले, अनि त्यति बेला चाहिँ मजाले पिसेको थिएँ, तर योमा होइन, त्यो सानोमा के अर्को साइज हुन्छ नि त सानोमा त, तर मजाले पिस्ने रहेछ। त्यो अस्ति भातभटेनीबाट लिएको थिएँ,
मजाले पिस्छ। कति
उहाँ तालसिकेलको भातभटेनी छ नि, त्यहाँदेखि लिएको क्या यो।
कति लिनुभयो त्यसलाई मिक्सरलाई?
त्यो महँगै लियो हौ, दुईदेखिको
महँगोको राम्रै हुन्छ नि त।
महँगै लिएको क्या, त्यही भएर पिस्नु पर्ने भन्छ। उता के हुँदैछ है,
त्यहाँ हो के हो
फ्राई हुँदैछ।
अब त्यस्तो सानोहरू लिनु त।
तपाईँकै खुसीले पकाउनु न, कस्तो पकाउनु मन लाग्छ तपाईँकै जो इच्छा। कस्तो दामी आज फुलिन्छ फुलिँदैन? हुन्छ, टक्क लाएर कस्तो भयो त?
मजा भयो
ए दुध जस्तो पो दिन्छ त, दही जस्तो पो।
त्यही त, घरकै चामल झन् मजा हुन्छ।
लस्सी बनाएर खानुपर्छ एक दिन ल, मजाले दामी हुन्छ नि। दही ल्यायो होइन, केरा ल्यायो, टक्क पारेर लस्सी बनायो।
एकैछिनमा हुन्छ कि यो त।
एकैछिनमा हुने रहेछ हौ दिदी। हुन्छ, टाइम त है एकैछिन। म त के हुन्छ होला जस्तो लागिरहेको थियो। भयो होला अब त दिदी। ला नानी कता नि?
भर्खर थिएँ दिदी।
बुढिया बुनु कता नि?
ए बुढी
यहाँ फटक्क मासु चाहिँ फ्राई हुँदैछ यस्तो मजाले। दिदीले खतरा बनाउनु हुँदैछ मासु चाहिँ। अब चाहिँ लगभग लगभग साग लाउने बेला बेला हुन लागेछ। म चाहिँ यहाँ रोटीको लागि तयारी। बोलाउनु है दिदी। कहाँ रे? ला त्यो त लडिन्छ नि।
लड्छ त्यहाँ त्यसै। तल आऊ भन्नु नजाने भन्दा अब त्यहाँ नजाऊ ल,
पानी अलिकति फाल्नुपर्छ जस्तो छ यो।
त्यहाँ नजानु ल,
निम्साङ निम्साङ
यहाँ आउनु। अहिले चढ्या पनि डढ्छ अहिले,
निम्साङ, ए आइसक्नु भएको रहेछ। यहाँ आउनु, यहाँ आउनु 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 आमा।
त्यहाँ चढ्नु हुँदैन, आऊ।
निम्साङ निम्साङ, ला ला ला, झन्डै मैले घोप्टाएँ कि के हो यो।
फेरि छेउमै राख्नु घोप्रा।
निम्साङ आउनु है। अनि आफै पो खेलिरहेको
लसुन चाहिँ यतिले पुग्छ त नि। यो कहाँ
को नि त ऊ यहाँ पुग्दैन भने ऊ यहाँ अब रोटी खानुपर्छ ल।
यो उ गरेर यसमै पिस्ने होइन, यो बनाएर पिस्ने होइन
हजुर खनाएर हो यहाँ यो सानो उमा दामी छ है अचार।
यसमा। दामी।
निम्साङ
त्यसरी नचढ्नु है, हुँदैन। त्यहाँ त लड्या हुन्छ नि त्यहाँ त।
नचढ्नु ल निम्साङ, लडिन्छ।
यहाँ मेरो तरकारी डल्नु लागिसक्यो।
सानो ग्यास बनाउनु होला हजुरले, किनभने डर छ होइन। कस्तो दामी छ है चटनी। मलाई चाहिँ फेरि यो तामा अनि यो बेलौती क्या, रुख टमाटर अनि मिक्स क्या, अनि बेलौती हाम्रो अब फल्छ अनि खानुपर्छ तल।
बेलौरी नि हाम्रो नि बनाउनु अघि मैले दुईटा बनाएँ त यतिले पुग्छ त नि लसुन
के हो लसुन पो त विचार गर्नु न कस्तो देखिन्छ।
छैन, अलि उ त्यो नि छैन, ल्याउनु भएन,
मलाई चाहिँ यो फेरि तामा धेरै ऊ हुन्छ नि, के चाहिँ के
उ त्यो ल्याउनु भएन। के अरे मासुमा हाल्ने अदुवा छैन
अदुवा त म त लाउँदिनँ, खाँदिनँ नै, ऊ हुन्छ र बढी हात खुट्टा कटकट कटकट हुन्छ र नलेख।
हो, अलिअलि छैन त्यो मासु मात्रै हाल्ने त हो नि, हामी त मासु मात्रै, म त लसुन पनि मासु मात्रै हो।
म त लसुन चाहिँ जेमा पनि लाउनु चाहिँ लाउँछु।
खोइ लसुन कहाँ छ?
लसुन ऊ त्यहाँ पर उमा छ, बिउ पनि त्यहीँ छ, अर्को पनि त्यहीँ छ। आज अब फुर्सद भयो भने रोप्नुपर्छ। रोप्नुभन्दा पनि मल ल्याउने दिदी नै भेटिनँ हौ, खोज्दा खोज्दा बिहानभरि।
कहाँ जानुभएको मलाई?
खै ऊ त्यहाँ पर बोलिरहनु भएको छ भनेर पल्लो घरको दिदीले भन्नुभयो। खोज्छु खोज्छु भेट्दिनँ।
लसुन
तपाईँको विचारले लाउनु है, तपाईँको विचारले।
लसुन कति
हजुर लसुन उयोमा, त्यो प्याज राखेको ठाउँमा हेर्नु त दिदी, त्यहाँ हो त्यहाँ टक्क लाएर यो अफ गरिदिनु गर्नु दिदी भएन।
भयो?
ल टक्क लाएर कस्तो भयो त अब? फिट भइसक्यो दिदी। ए तिहारमा चाहिँ बबाल हुने भयो नि होइन? तिहार भन्दा पनि कहिले काहीँ यो हुन्छ नि, खान मन लाग्दाखेरि यसरी नै
कहिलेकाहीँ खाना मन लाग्दैन किन
खानुलाई
भिज्यो भिजायो
भिजायो, मिक्सचरमा बनायो, अलिअलि पानीले गर्नुपर्छ है के हो,
पातलो हुँदो रहेछ,
पातलो भयो भने त फेरि हुँदैन।
पानी त नलाउनु
पानी त नलाउ होला, यति चाहिँ होला किन नलाउ त यो अहिले फेरि होइन, पातलो हुन्छ नि।
पातलो हुँदो रहेछ, पातलो।
पातलो भयो कि के हो अलिक?
खोइ के थाहा मलाई,
ला अलिक झोल बढी भयो कि के हो?
खोइ पानी तपाईँले धेरै हाल्नुभयो कि अहिले एकछिन भिजाएर राख्दा बाक्लो हुन्छ होला।
यो पनि यहीँ भयो लु, जे होस् होस्। यस्तो छ है हाम्रो तयारी आजको रोटीको लागि, सेलरोटी। यहाँनिर लसुनको लागि, लसुन अरे मासुको लागि यहाँ पाक्दैछ हाम्रो कालो धराने बङ्गुर चाहिँ खरिरहेको छ, पट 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 पट।
मासु पक्न लगाइसक्यो, मासु यहाँ पट सक्नुपर्छ कि
अब लगभग लगभग साग लाउने बेला हुन लाग्यो।
हालिदिने हामी।
साग राख्ने हो यसरी। खासै अब मसलादार खाइँदैन के, सादा सिम्पल खानुपर्ने हुन्छ। अनि त्यही भएर स्वास्थ्यलाई पनि हेर्नुपर्ने हुन्छ।
सबै हालिदिने, कस्तो पहेँलो रहेछ यो त, हाल्ने हो।
सबै नै होला नि। यो त अस्ति नैको साग हो न, उ त्यति मात्र हाल्नु होला नि, राम्रो राम्रो मात्र हाल्नु।
त्यही त, यो राम्रो राम्रो मात्रै हाल्ने,
मैले अघि सबै केलाएर राख्नु चाहिँ राखेको, यस्तो हरियो हरियोमा
यो पहेँलो त के हाल्नु पक्का, यो उ त्यो हाल्नु गुन्द्रुक मिठो त मिठो हुन्छ।
पहेँलो होइन, यो गुन्द्रुकमा चाहिँ हुन्छ। यो चाहिँ दामी छ फेरि, एकदम
यति यो चाहिँ मिठो त यो फेरि अस्ति है मैले खाएँ, मिठो थियो।
दामी छ। राम्रो राम्रो मात्र राख्नु, नराम्रो।
गुन्द्रुक यतिको के गुन्द्रुक हुनु
जाडोमा एकदम मिठो हुन्छ नि त, तातो मिठो।
जाडोमा
अम गुडिया त यता, गुडिया गुडिया, निम्साङ निम्साङ निम्साङ, टक्क लाएर
हामी बनाउँदैछु यहाँ
बनाउँदैछु।
तरकारी।
के भन्छ तामाङ भाषामा उसलाई चाहिँ, सुँगुरको मासुलाई?
केलाई त्यही हो सुँगुर स्या स्या स्या
याक स्या स्या।
बुङ्गुरको स्या भन्छ।
बुङ्गुरको चाहिँ हाम्रो चाहिँ ऊ भन्छ पोसे, बायुङ भाषाबाट पोसे,
त्यो पो भन्दैन, के मान्छेहरूले चोको हो कि अरे सोचे हो कि के भन्छ,
अनि बान्तावा भाषाबाट चाहिँ फेरि भाक्सा भाक्सा।
बान्त भाषाबाट भाक्सा, साङवासा, भाक्सा, वासा, कुखुराको मासु वासा।
बच्चा
ओ कस्तो खतरा देखियो दिदी, खाउँ खाउँ लाग्ने भयो त। जाडोमा त स्पेसली दिदीले खतरा बनाउनुहुन्छ के मेरो दिदीले।
यसरी बनायो खानु जाडोमा तातो हुने।
दामी तातो मिठो चट्ट।
अब पकाउनुपर्छ अहिले एकछिन। यसमा त
अब यो कुन त सोप पनि लाउँदा हुँदैन र,
धनियाँ मात्रै हो, धनियाँ नि त्यो साग हालेपछि हाले नि हुन्छ नहाले।
धनियाँ मात्र हो। ए ओके ओके, साग लगाएपछि त त्यो हरियो अटोमेटिक भइहाल्यो नि।
त्यो अहिले ए यो अहिले हेर उसमा आलुदममा हाल्नु।
ए आलुदममा लाउँ ल, मासुमा त अब होस् ल, यस्तै मिठो हुन्छ।
हुन्छ यस्तै हो, हेर्दै मिठो हुनु जस्तो रहेछ।
ओके। सो साथीहरू हेर्न सक्नुहुनेछ, वाउ हेर्दै खाउँ लाग्ने है। हाम्रो चाहिँ तयारी भइसकिसकेको छ बङ्गुरको मासु र साग। अनि यहाँ चाहिँ स्पेसली मलाई मनपर्ने मेरो फेभरेट तामाको अचार, बेलौती रुख टमाटर भन्छ, बेलौती पनि रुख टमाटर पनि। अनि सो अब हामी चाहिँ खाना खान्छौँ है त गाइजहरू, खाना खाउँ है अब, खाना खाने है त। अब त्यसपछि हामी के गर्छौँ भने रोटी पोलेर रोटी चाहिँ आलुदमसँग मस्त खाने है त साथीहरू।
रोटी पोल्ने खाने।
सो अब चाहिँ खाना खान्छौँ है त गाइजहरू। फाइनली हाम्रो खाना चाहिँ यस्तो दामी भइरहेको छ साथीहरू, हेर्न सक्नुहुनेछ कस्तो भिडियो गर्नुभन्दा अगाडि खाउँ लाग्ने क्या है, यस्तो दामी बनाउनु भएको छ हाम्रो दिदीले। लु तयारी,
हामी चाहिँ खायो ल।
खायौँ ल भनौँ न। अब चाहिँ खान्छु ल, यता चाहिँ मेरो, यता चाहिँ दिदीको। लु टेस्ट गर्नु त कस्तो भयो।
मिठो छ, खायो।
खानु खानु, नुन कस्तो छ गम्मै खानु न एकदम, कस्तो भयो अचार, कस्तो भयो,
ठिक्क भएछ। अचार मिठो छ,
मिठो छ?
दामी दामी बनाउनु भएको अनि तपाईँ ल टेस्ट गर्न त।
ल टेस्ट गर्छु, टेस्ट गर्छु है त कस्तो भयो, नुन कस्तो भयो, के कस्तो भयो।
नुन टेस्ट गर्नु।
छाला खाएँ ल।
हाँस खानु खानु।
कस्तो दामी बनाउनु भएको छ दिदी, दामी भयो। सो अब चाहिँ हामी खान्छौँ ल गाइजहरू। दाल चाहिँ मलाई बाक्लो भन्दा यतिको ठिक्कको लाग्छ क्या, दामी भयो दाल त दिदीको।
पातलो। हामी अब खाने।
दामी भयो। लेमन पनि छ यता, लेमन पनि लाउनु पर्ने हुन्छ यहाँ आउँदा। यो चाहिँ एकदमै गाउँको जिरे खोर्सानी हो,
गाउँको अर्ग्यानिक।
अर्ग्यानिक जिरे खोर्सानी यहाँसम्म आइरहेको छ। एक महिना बढी भइसक्यो यो चाहिँ टिपेको, तर पनि गाउँको भनेको त्यस्तो हुँदो रहेछ क्या, एक महिनासम्म पनि केही नहुने। फ्रिजमा राखेको छु।
यताको भए त कुहिन्थ्यो
यताको भए त अहिलेसम्म प्लित भइसक्ने नि।
2-3 दिनमै।
एकचोटि टेस्ट गर्छु ल। अब चाहिँ फाइनली हामी खान्छौँ ल खाना। दामी। तेल त तात्यो होइन, फर्स्ट अफ अल त यसो गर्छ होइन एकचोटि फर्स्ट भने जस्तो पहिलोचोटि कस्तो हुने हो आजको हाम्रो रोटी, यसरी गर्छ होइन। अनि अब यो चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ अरू बेला चाहिँ म हातले यसरी घुमाउँथेँ, अनि अब यसले म ट्राई गरिरहेको छु कस्तो हुन्छ के हुन्छ हेरौँ है त साथीहरू।
बनाएपछि मिठो पो हुन्छ, राम्रो।
पहिलो अलिक नजिक आउनु त, क्यामेरा बोकेर यहाँ चाहिँ देखाउनु न, यहाँ नजिक देखाउनु ल कस्तो चाहिँ हुँदो रहेछ।
ए त्यहाँदै
फर्स्ट अफ अल यहाँ हेर्नुहोस् त रोटी त के भयो, तर अलिक मजाले पकाउनु पर्छ है।
कम त ठुलो। ओहो।
कस्तो दामी खै, यस्तो भयो है आजको मेरो पहिलो रोटी चाहिँ यस्तो भयो, पहिलोचोटि मैले प्रयास गरेको रोटी। चाख्नु त कस्तो भयो, पाकेको छैन।
पाकेछ यतिको त।
अब आलुदम बनाउनु पर्ने हुन्छ हामी। टक्क आलुदमसँग चाहिँ अब फेरि अर्कोचोटि है त बनाउँछ है त,
ओ यता आउँछ कि आउँदैन?
फोहोर आउँछ नि। ओ my God कस्तो मजा,
पसलको जस्तै ठुलो ठुलो।
ठुलो ठुलो है।
रोटी एन्जला बाइङले बनाउँछ नि त।
जोड्ने ठाउँमा
चाख्नु न, चाख्नु कस्तो भयो, खानु न, खानु खानु त एकचोटि।
कति मिठो छ नि, उठाइसक्यो कति। मिठो छ।
मिठो छ? चाख्छु है त साथीहरू, चाख्ने पनि हो नि त फेरि कस्तो छ त्यो।
बनाउँदा पनि चाख्ने खाने पनि
दामी छ, दामी छ है। यता पाक्दैछ। सन न न न न न पो भयो त रोटी त।
भने जस्तै भयो।
भने जस्तै हुँदैछ। फाइनली रोटी चाहिँ यस्तो भइरहेछ है गाइजहरू। त्यो ठुलो ठुलो मजाले पाकेको छ है, मजाले पकाएर खानुपर्छ खाँदा चाहिँ।
मजाले पाक्यो फेरि भित्र पाकेन भने पेट मात्रै दुख्छ। सेकेन्डला।
हजुर केराको पनि गन्ध आएछ है, केरा पनि लागेको थियो नि त यहाँ, कोला केरा, गाउँकै केरा पनि है फेरि। सबै यो चाहिँ गाउँको है, सहरको भनेको यहाँ केही छैन है,
चिनी मात्रै होला,
चिनी मात्र हो।
सबै गाउँकै हो।
रोटी त के बबाल भयो, दामी दामी दामी
दामी दामी हुँदैछ।
दामी दामी दामी। यता चाहिँ हाम्रो आलु दम तयारी हुँदैछ भने यता चाहिँ हाम्रो रोटी चाहिँ दमादम तयारी हुँदैछ। आजको हाम्रो खाजा अघि खाना भइसकिसकेको थियो भने अहिले चाहिँ खाजा खाजा
एकछिनमै खाजा, एकछिनमै खाजा बनाउँदैछु। खाजा
रोटी रोटी झिक्ने लट्ठी, के भन्छ रोटी झिक्नेलाई लट्ठी नै भन्छ होइन,
होला नि खै के जी
झिर लट्ठी
लस्सी होला नि, त्यो त रोटी नाम लस्सी होला। यो पखालै राख्नु भएको होइन?
पखालिसक्यो, दामी छ हेर्नु न। मिल्दैन त हौ। निमसाङ होला, कस्तो खतरा आलुदम बनाउनु भयो त हौ दिदी। धनियाँ र सोपले त कस्तो हो कि।
आउनु रोटी
आउनु है आउनु, त्यस्तो खतरा आइरहेछ है आज त, बास्नै बास्न हो नि फेरि।
म लुगा लिएर आएको यहाँ एकछिन पिसाएको
निमसाङ निमसाङ आउनु, यहाँ आउनु न, यहाँ आउनु।
आऊ कस्तो भयो रोटी?
कस्तो भयो कमेन्ट गर्नु पर्यो क्या, कमेन्ट गर्नु पर्यो रोटी कस्तो भयो, एन्जला ब्याङ्कले रोटी चाहिँ कस्तो बनाउँदो रहेछ भनेर यहाँनिर।
बायुको रोटी राम्रै भयो त यार।
हो केही हालेको छैन हौ यहाँ त, नर्मल सिम्पल कोदोको पिठो हल्का होइन, अस्ति मैले गाउँबाट लिएको थिएँ।
के हाले फुल्या दिदी, फुल्या
चाख्नु न, चाख्नु त, म चाख्नुलाई त्यहाँ तयारी छ।
हामीले
चाख्दै निमसाङलाई पनि दिन्न। निमसाङ
यार कसरी फुलायो?
केही लाउँदिउँ न। चाहिँ भयो है गाइजहरू, रोटी चाहिँ हाम्रो चाहिँ यस्तो खतरा हुँदैछ है, खतरा हुँदैछ। यता चाहिँ पिठो यति भइसक्यो, अब टक्क यहाँ यस्तो गर्ने अनि यहाँ यसरी राख्ने। अनि यता हाम्रो आलुदम पनि तयारी भइसक्यो। वाह कस्तो दामी।
दामी भइरहेछ रोटी चाहिँ अरे क्या। नर्मली रोटी चाहिँ अब सबैलाई बनाउन आउँछ नि त, हामीलाई मात्र होइन, तर पनि अब कोसिस जारी छ हाम्रो रोटी बनाउने। अब चाहिँ हाम्रो यति बाँकी छ। अलिक नजिकबाट देखाउनुहोस् त दिदी एकचोटि। यति छ हाम्रो रोटी बनाउने, पिठो त नभनौँ, रोटी बनाउने चाहिँ बाँकी यति। यस्तो छ आजको रोटी, टक्क लाएर। अब नजिक आउनुहोस्, नजिक आउनुहोस्, देखाउनुहोस् यहाँ, यता देखाउनुहोस् त, यता देखाउनुहोस्। गुड। यता ल्याउनुहोस् त दिदी एकपल्ट फेरि पनि। क्यामेरामा त देखाउनै मन लागिरहेको छ क्या आज चाहिँ मलाई। आजको रोटी चाहिँ फोकस गर्दै गर्दै होइन, यतातिर हाम्रो रोटी आजको एन्जला बायुङले बनाएको रोटी, एन्जला बायुङले बनाएको रोटी दर्शक सामु देखाउनु पर्यो नि त। मेरो युट्युब परिवार, वाइटी परिवार, सबै इष्टमित्र यो सबै हेर्नुहुन्छ नि त मेरो च्यानल चाहिँ। सबैसँग अब प्रायः सबैले सब्सक्राइब गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ होइन। अनि अब यसो देखाउँ कि रोटी पाक्यो पनि होला यो, फेरि धेरै ठुलो ठुलो छ, नपाक्नु पनि सक्छ जस्तो लाग्छ क्या, फेरि भित्र पाकेन।
एकचोटि पल्टाइदिनु हो, यो त पाक्यो त।
दुई तिनचोटि पल्टाएँ तर खै यता, तर यस्तो उही यस्तो तेल उछिटिन्छ।
बिस्तारै गर्ने उछिटिन्छ तेल फेरि अहिले उछिट्यो भने अहिले
रोटी। यता एकचोटि देखाउनुहोस् त दिदी। जाडोमा तातो तातो रोटी खानु पाउँदा त कस्तो आनन्द हुने रहेछ कि। जाडोमा गर्मीमा रोटी खानु सकिँदैन नि, म त गर्मीमा त खाँदिनँ पनि रोटी त।
पकाउनु पनि सक्दिनँ।
मलाई जाडोमा पनि मन तातो तातो हो भने चाहिँ त्यस्तो त्यो फेरिकोहरू चाहिँ म त्यति खानु मन लाग्दैन क्या। यस्तो हो खास कुरा गाइजहरू। एन्जला बाङले बनाएको रोटी। ल यहाँ अलिकति भएछ जोड्नेमा, केही पनि प्रब्लम छैन होइन। ढल्ला जस्तो पो भयो त रोटीको बस्ने स्थान त। रोटी बनाउने हजुर अन्तिम अन्तिम हो।
अब लास्ट हो।
अथ मलाई त पक्रेछु पो
ल ढल्यो ढल्यो।
मैले, कस्तो झसङ्ग थाहा पाएँ नि।
त्यसमै राख्नु ठुलोमा त्यहाँ कहाँ
यसरी राख्ने हो नि,
ढङ्ग।
अब लास्ट एउटा। सो गाइजहरू, अहिले चाहिँ हामीले रोटी टक्क लाएर बनाइसकिसकेको छौँ। अब चाहिँ लास्ट एउटा छ, यो चाहिँ पानी मात्र छ है, पानी मात्र छ यो चाहिँ। सक्यो, यो त डाम्रे बराबर भयो। यहाँ ल्याउनु त, ल्याउनु त, यहाँ यस्तो भयो लास्टको त
ए लास्ट त पानी मात्रै भयो नि।
पानी मात्र भएर यो त यस्तै लास्टको पाखाल कुकुर हो नि त अन्तिमको।
त्यही
यसलाई चाहिँ अन्त घोलौँ यहाँ। आमामामा खतरा रोटी भयो नि
लास्टको भएर।
लास्टको त के हो यो पुरा डाम्रे। सो गाइजहरू, आजको चाहिँ हाम्रो रोटीहरू चाहिँ यस्तो भइरहेको छ, हेर्न सक्नुहुनेछ है, हजुरहरूले हेरिराख्नु भएको छ। अन्तिममा मैले हजुरहरूलाई देखाइरहेको छु हाम्रो आजको सेल रोटी, जाडोमा तातो तातो तातो, अनि यहाँ लास्टको डाम्रे, अनि यता चाहिँ हाम्रो आलुदम। सो गाइजहरू, अब चाहिँ हामी खानेछौँ है, खानेछौँ गाइजहरू हाम्रो रोटी। अब हामी चाहिँ यहाँ खाजा खाँदैछौँ दिदीसँग। अनि दिदीले चाहिँ यहाँ आलुदमको लागि तयारी गर्नुभएर चाहिँ यहाँ पस्काउनु हुँदैछ। यति मिठो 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 आलुदम खानु त, टेस्ट गर्नु त दिदी, कस्तो भयो आजको?
आजको मिठै छ, रोटी मिठो पाकेछ, यतिको त पाकेकै हो।
आजको कस्तो भयो? पाकेको छ मजाले है? एकचोटि देखाउनुहोस् त
रोटी खाएर हेर्नु पर्यो।
कस्तो भयो एकचोटि।
ए मिठो भएछ।
मिठो भयो? अनि मेरो पनि यता छ, अब मलाई पनि खिचिदिनुहोस् त एकचोटि, हो त्यहीँ बसेर होइन। अब खान्छु ल। दामी भएछ आलुदम पनि, पिरो पनि छैन त्यति धेरै, मेरो फेसभन्दा पनि ठुलो है आजको सेलरोटी। अघि पनि चाख्न त चाख्यौँ हामीले, तर पनि अब यसरी बसेर त खाइएको छैन नि त, हामी उभिएर अब बनाउँदै चाहिँ खाइयो अलिअलि। अनि यो पूजाको लागि पनि होइन, अब कसैलाई केही पनि होइन, अब जुठो पर्छ यता त्यता भन्नु पनि है, आफ्नै लागि अब जाडोमा तातो तातो खानु भनेर हामीले चाहिँ बनाएको हो। सो खाएँ ल साथीहरू। दामी मिठो भएछ हौ दिदी,
मिठो छ।
हो दामी मिठो भयो,
योभन्दा मिठो त कसले बनाउँछ?
दामी मिठो भएछ। सो गाइजहरू, अब चाहिँ लाइभ स्ट्रिम हामी खान्छौँ। अब चाहिँ हाम्रो लाइभ स्ट्रिम झन्डै भने मैले लास्टमा होइन, अब चाहिँ हामी खानेछौँ। नेक्स्ट अर्को नयाँ नयाँ अझै दामी दामी भ्लग्सहरू ल्याउने बाचाका साथ यो भ्लग एन्ड भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। Thank you for watching my video. Bye bye गाइजहरू, बाई गरिदिनुहोस् दिदी।
Bye bye.
Bye bye.